Hello guys, it's me Amar Solta, also known as Kanda. Ra. Once again, welcome back to my channel. Ra, after a long time, I am back in my YouTube blog. So I hope तपाईँहरूले पहिलाको जस्तै मलाई साथ सपोर्ट दिने आशा गर्दछु। र कृपया आज चाहिँ मेरो ब्लग चाहिँ विशेष गरी मेरो माइला भाइ वाङ ब्रो र मिस्टर ठिले, हामी तिनजना चारजना मिलेर लामाचौरमा भएको एउटा ब्याट केभमा जाँदैछु। र तपाईँहरूले मेरो फुल ब्लग हेरिदिनु होला युट्युबमा, म फेसबुकमा लिङ्क बनाएर राख्नेछु। र I hope तपाईँले हाम्रो ब्लग कस्तो लागेछ एउटा प्रतिक्रिया पनि दिन नबिर्सिदिनु होला र अन्तिमसम्म ब्लगलाई हेरेर साथ दिनु होला। डेन्जर डेन्जर, च्यातर च्यातर। ल गाइस, अहिले चाहिँ हामी ब्याट केभमा छु र धेरै मान्छेहरू फर्किरहेको छ। हाम्रो चाहिँ फर्स्ट टाइम हाम्रो केटाहरू यहाँ छ। ठिले वाट्सअप Wanda
Yes, what's up? दामी चमेरो हेर्नु।
महिला डेन्जर। ल ल जाऊँ तल। यो चाहिँ हाम्रो सेकेन्ड टाइम हो ब्याट केभमा। सो आज चाहिँ छुट्टी भएको कारणले हामी फेरि एकचोटि आएको छु सामान मिलाएर। It's just wow होइन। मेरो चाहिँ आज ड्रेसिङ यस्तो छ र we are waiting for our turn. There is lot of people to save bat cave. हामी चाहिँ अहिले टर्नमा कुरिरहेको, मान्छे धेरै भएको कारणले हामी जाने मौका पाएको छैन। सो यो ब्याट केभ चाहिँ एकदम डरलाग्दो होइन, कालो छ कालो। Let's go.
चलो चलो,
लानु,
रुक जाओ रुक जाओ।
रुक जाऊ। एकदमै थुप्रै मान्छे भएर यहाँ टर्न आएर आयो।
ल हिँड हिँड हिँड।
आमा। सो ब्याट केभ सबै कालो छ। अनि सबैमा ऊ चमेरो बसेछ ब्याट केभ सबै चमेरो, this all are bat. बत्ती बले केटाहरू, ओइ नाङ्नार, ओ चिक्लिन चिलिन्छ है, टोक्छ है।
ढिलेर टोक्ला। मेरो मोबाइल खै दाइ?
यहाँ छ, म भिडियो गर्दैछु ब्लग।
ए माथि हेर्नु, माथि।
माथि सबै ब्याट ब्याट। तपाईँहरूले पनि आउन सक्नुहुनेछ यो ब्याट केभको लागि। यो ब्याट केभको लोकेसन चाहिँ पोखरा लामाचौर 25मा छ। र अहिले चाहिँ हाम्रो केटाहरू छ।
बाटोले चोर, बाटोले।
यसको नाम के अरे?
यो ठाउँको नाम पोखरा लामाचौर बाटोले चोरको ब्याट क्याप भन्ने ठाउँमा हो। अनि यहाँ चाहिँ ब्याट एकदम धेरै छ।
अनि तपाईँले पनि दुई चार शब्द राख्नु पऱ्यो गुरुजी आजको महसुस।
यस्तो चाहिँ हेर्न गाह्रो हो। पाउन चमेरो एक ठाउँमा भयो हुन चाहिँ गाह्रो हो। चमेरो एक्लै एक्लै घुमिरहेको हुन्छ जहिले पनि।
अनि
यस्तो चाहिँ हेर्न एकदम भाग्यमानी नै ठान्छु।
भाग्यमानी होइन। अनि हाम्रो ठिले दाइले पनि के भन्नु पऱ्यो यार, कस्तो लाग्छ आज?
म त यता फर्स्ट टाइम हो के अरे, यहाँ यस्तो यस्तो रमाइलो छ कि। अनि यहाँ पनि अलि होसियार गर्नुपर्छ एक्लै हिँड्यो भने।
हजुर।
हजुर, जति सक्दो होसियार गर्नुपर्छ कि।
ल च्यातर च्यातर।
ल सम्झनु ब्रो। च्यातर च्यातर।
ल महिला।
चदर चदर।
ल र यो सबै ब्याट ब्याट। ओ
ठुलो होइन।
ओ चमेरो, यो सबै ब्याट ब्याट जुनियर भएछ है।
हो।
हेर्न ऊ उड्न लाग्छ हेर।
टोक्यो भने त म गोजीमा हालिदिन्छु मैले।
ब्याट केभ।
चमेरो
यहाँदेखि जाने अगाडि
हामी पसेर जाने।
भिडियो गरिदियो।
तर यहाँदेखि हामी यताबाट यहाँ खिच्नु दाजु यहाँ भित्र फोटो खिच्न।
यहाँदेखि होइन, यताबाट, यता माथि।
दामी छ दामी।
दामी छ, दामी।
हामी चाहिँ फेरि ब्याट केभ मात्रै हेर्न आएको होइन, ब्याट गुफा पनि हेर्न आएको, ब्याट मात्रै हेर्न आएको होइन, गुफा पनि। त्यसैले
अनि अब राम्रो छैन ब्याट केभ, यो चाहिँ अझै भित्रभित्र जानेछ, तर हामी अलिक ठुलो भएको कारणले आँट्दैन होला, अनि देखाउनु मिलेन।
देखाउन मिल्दैन। यो चाहिँ प्राइभेट हुने रहेछ, एडभेन्चर एकदम
प्राइभेट, व्यक्तिगत। तर पनि अर्को ब्लगमा देखाउने हामी प्रयास छ होइन, जे समय मिल्यो भने।
त्यही त।
आज राति
तपाईँको भ्युज छ, लाइक छ,
आज राति 3:15 उसको चाहिँ फेरि फ्लाइट छ कि पोखरा टु काठमाडौँ, त्यही भएर हामी टाइम नभएको कारणले आज फुल ब्लगमा देखाउँदैन र अर्को ब्लगमा आउने कोसिस गर्छु। च्यातर च्यातर डेन्जर डेन्जर लिङ्कमा कपी गरिदिनु होला, subscribe, like, share and follow गरिदिनु होला।
लिङ्कमा हेरिदिनु,
ट्याग ट्याग ट्याग। अहिले हामी फर्कने क्रममा छु, मान्छे धेरै भएको कारणले हामी अहिले वेट गरिरहेको छु। र हाम्रो टाइममा चाहिँ कसरी चढ्छ तपाईँले हेरिदिनु होला। यो सबै ब्याट केभ हेर्दा अब फर्किन लागेको हो, हामी निस्किन लाग्छौँ। र हामी केटाहरू उता छ, देखाइदिनु होला। र सबै ब्याट केभ हेर्न आउनुभएको दर्शकहरू अहिले निस्किने क्रममा छ। सो हामी 15 मिनट त यति नै रहन्छ होला, किनभने यति धेरै मान्छे छ आज होइन। हाम्रो पनि न्यु इयरको भएको कारणले आज बिदा हो, त्यसैले हामी पनि यता लामो चौरतिर आएको छु। सो they are र यहाँ मोटो मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ, किनभने गुफा सानो भएको कारणले जिउ चाहिँ छिर्न गाह्रो हुन्छ। सो त्यही भएर यो सबै लाइनमा छ उनीहरू। So they are waiting for here. तपाईँहरूले लेट त भएको छैन नि?
कहाँ लेट हेरेर आनन्द छ, आनन्द।
आनन्द होइन, चिलमा छ नि केटाहरू। र मान्छे धेरै भएको कारणले हामी चाहिँ माथिबाट जाने निस्किनु पाएन। सो त्यही भएर हामी ब्याक फेरि अघि फर्किने बाटोमा फर्किँदैछु। सो हामी मात्र होइन, धेरैहरू उहाँहरू फर्केर जाँदै हुनुहुन्छ। र लमजुङै डाँडैमा हावा सररा। भिड छ भिड आजको यहाँ चमेरो गुफा हेर्न आउने मान्छेहरू भिडमा छ। ओ भले आमा एकदम अप्ठ्यारो दाइ माथि। भले चमेरोहरू ब्याट केभ कति नजिकबाट देख्ने है ब्याट। ऊ हेर्दैछ ऊ ब्याट केभ।
ब्याट क्या भने ब्याट हेर्दैछु।
ब्याट केभमा के हेर्ने? ब्याट हेर्ने।
ब्याट केभमा ब्याट।
हामी फर्केर जाँदैछु। सो फोटो सोटो सबै सेसन भइहाल्यो, अब हामी फर्केर जाँदैछु। र उहाँहरू चाहिँ अहिले आउँदै हुनुहुन्छ यता। टाउको तल गर्ने ठोक्छ केटाहरू। Now we are going to back. So यो चाहिँ भर्याङ। र फाइनली हामी बाहिर निस्किने सफल भयो। फाइनली आयो है केटाहरू।
गजबको छ, गजबको चमेरोहरू पनि।
गजबको।
तर एउटा रिक्वेस्ट छन्, भित्र जाँदा लाइट लिँदा मान्छेको आँखामा नबालिदिनु होला।
त्यसले धेरै मान्छेले असर पर्न सकिन्छ होइन। ठिकै थाक्यो?
कस्तो यार बब्बल रहेछ चमेरोहरू त। अब भित्र त जाम भएर कि नत्र त्यहाँ माथि चढ्यो भने त बब्बल हुन्छ झन्।
ल अब अर्को पालि चाहिँ हामी माथिबाट आउनु पर्यो।
महाबब्बल यस्तो। ल।
थाक्यो?
मेरो प्यान्टलाई
थाकेर यार।
मेरो प्यान्टलाई।
र यो चाहिँ गुफाहरूको एरिया। चाहिँ निस्किने बाटो हो। एकदम सानो पोल भएको कारणले मान्छेहरू सबै आँट्न गाह्रो छ। सो त्यही भएर हामी चाहिँ अघि निकाल्नु पाएन र उहाँहरू निस्किँदै हुनुहुन्छ यहाँबाट।
ल, पहिला टाउको मात्रै छिराउनु, अलि यताबाट छिर्नु, निहुरेर त्यो खुट्टा चाहिँ अडाइदिनु पर्छ है, नत्र चिप्लिन्छ त्यहाँ।
एकदम गाह्रो हुन्छ।
अझै निहुरिनु, निहुरेर।
प्लान छ त, योजना?
अब महेन्द्र केभ।
महेन्द्र केभ कतिको टाढो छ यहाँबाट?
यहीँ तल।
तल त्यहाँ
अनि 500 kilo, 500 meter।
अनि यहाँ त्यो ब्याट केभ र महेन्द्र केभमा के फरक छ त?
ब्याट केभमा चमेरो छ भने महेन्द्र केभमा चाहिँ मैले अहिलेसम्म गएको छैन, केही थाहा छैन।
ल दिदी, एकदम खुसी लाग्यो है। ल धन्यवाद दिदी। च्यातर च्यातर भन्नु त। यो चाहिँ हाम्रो टिकट काउन्टर। ल दाइ लाग्यो है, thank you very much. प्रवेश टिकटको दर विदेशी सर्क स्वदेशी विद्यार्थीहरूलाई। So final we are outside from the gate. So यो चाहिँ ब्याट केभको गेट चाहिँ। हामी ब्याट केभबाट बाहिर निस्किसकेको छौँ। अब चाहिँ हाम्रो यात्रा फेरि अर्कै ठाउँमा हुनेछ, महेन्द्र केभ होइन? अनि कस्तो भयो त भित्रको अनुभव भन्नुपर्छ गुरुजी, एक दुई शब्द राख्नु पऱ्यो हाम्रो दर्शकहरूको लागि।
त्यो हेर्दा राम्रै थियो, राम्रै म्युजियम रहेछ। आउनु होला फेरि भिजिट गर्न तपाईँ पनि, हामी पनि फेरि आउनेछौँ अगेन। अब चाहिँ हाम्रो हजुर, अर्को कार्यक्रम।
अर्को कार्यक्रम। र I think it is your first time in Bat Cave or is that your second or third time?
Second time.
Second time. Thank you very much guys. I hope तपाईँहरूले मेरो ब्लग चाहिँ इन्जोय गर्नुभयो होला र चाँडो नै अर्को ब्लगमा भेट्ने बाचा छु। र सबैले मलाई लाइक, सेयर, सब्सक्राइब र एउटा प्रतिक्रिया अथवा कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। Stay tuned, stay healthy, happy and keep smile. Danger danger. See you soon in next vlog.